यति बेला चीन, भुटान र भारतको त्रिदेशीय बिन्दु डोकलाममा भारत र चीनको विवाद छ। यो विवादले विश्वको दोस्रो ठूलो आर्थिक शक्ति चीन र उदयमान शक्ति भारतबीच युद्ध हुने सम्भावना औँल्याइएका छन् विशेषज्ञहरूबाट। अर्कोतिर युद्धको कुनै सम्भावना नभएको र भुटानको डोकलाममा भारत र चीनले आफ्नो अस्तित्व बोध गराउनलाई मात्र अहिलेको गतिविधि गरिरहेको भन्नेहरू पनि छन्। डोकलामको विवाद चीन र भुटानको हो वा भुटान र भारत बीचको हो वा चीन, भुटान र भारतकै हो, यो एउटा पक्ष हो। खासमा सो क्षेत्रको सीमा विवाद चीन र भुटानकै हो। यी दुई मुलुकले सीमा विवाद समाधान गर्न लामो समयदेखि प्रयास गरिरहेका भए पनि हुन सकेको छैन। भारतकै कारण भुटानले चीनसँग औपचारिक दौत्य सम्बन्ध समेत कायम गरेको छैन। भुटानको परराष्ट्र र सुरक्षा भारतको मुठीमा छ। डोकलामको अहिलेको विवाद भुटानको सार्वभौमिकतामाथिको हस्तक्षेप हो दुवै देशको तर्फबाट। यो एउटा प्रसङ्ग हो। डोकलाम जस्तै त्रिदेशीय बिन्दुमा रहेको नेपालको लिपुलेखको सन्दर्भ यहाँ जोड्न खोजिएको छ। डोकलामकै जस्तो सन्दर्भ यहाँ आएको छ, विषय त्यस्तै नै छ। फरक के भने त्यहाँ भारत र चीनबीच वा भारत नेपाल बीच वा भारत र नेपाल र चीन बीचको वारिपारी सैन्य उपस्थिति छैन। नेपालको लिपुलेखको उठान यहाँ गर्न खोजिएको छ। भारतले चीनलाई र चीनले भारतलाई भुटानको सार्वभौमिक स्वतन्त्रतामाथि हस्तक्षेप गरेको आरोप लगाइरहेका बखत यी दुई देशले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको प्रसङ्ग यहाँ स्मरणीय हुन आउँछ। वास्तवमा यी दुवै मुलुक अरूको सार्वभौमिकताको रक्षाका नाममा आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्छन् भन्ने लिपुलेख र डोकलाम प्रकरणले स्पष्ट पारेको छ। भुटानको सन्दर्भ पनि त्यही हो। यदि दुवै मुलुक अर्को स्वतन्त्र मुलुकको सार्वभौमिक स्वतन्त्रताको सम्मान गर्ने मनस्थितिमा हुन्थे भने नेपालको लिपुलेखलाई दुई देशको व्यापारिक केन्द्र अर्थात् चीन र भारतको व्यापारिक केन्द्र बनाउने समझदारी गर्ने थिएनन्। नेपालको सार्वभौमिक अखण्डतामाथि कसैले आँखा लगाएमा हामी सहदैनौँ भन्ने चीनले भारतसँग लिपुलेख समझदारी गर्दा नेपालसँग सोध्नुपर्ने आवश्यकता नै ठानेन। भारत त यसै पनि हेपा भइहाल्यो। उसले आधा शताब्दीदेखि सो क्षेत्रको कालापानीमा सैनिक क्याम्प नै राखेको छ। कालापानीको ऐतिहासिक दस्तावेजले यो भूभाग नेपालकै हो भन्ने प्रमाणित भए पनि नेपालका दास मनोवृत्तिका शासकहरूको कमजोरीका कारण यो भूमिलाई भारत र चीनबीचको सीमाका रूपमा स्थापित गरिदिएको छ। 2 वर्ष यता आएर यो विषयले नेपालीको रगत किन उम्लेन? नेपालका बुद्धिजीवी कूटनीतिज्ञहरूको मस्तिष्क किन तरङ्गित भएन? केही औँलामा गन्न सकिनेहरूले मात्र लिपुलेख सम्झौताको विरोध गरे। राजनैतिक नेतृत्व अन्तर्गत विपक्षमा रहेकाहरू कराए, सत्तापक्ष मौन। झारा तार्नको लागि एउटा समिति गठन गरियो। डोकलाम जस्तै लिपुलेख त्रिदेशीय बिन्दु हो र यसलाई दुई शक्तिशाली मुलुकले चाहने हो भने ह्वात्तै विकास गर्न सक्छन् अनि यसको लाभ नेपाललाई पनि हुनेछ। तर अर्काको भूमिलाई आफ्नै ठानेर सम्झौता गर्नु हेपा प्रवृत्ति त हो नै, यससँगै नेपाली शासकहरूको मनोविकारग्रस्त मानसिकताको अर्को कारण हो। भारतले आफ्नो दाबी गर्दै आएको लिपुलेखलाई चीनले व्यापारिक केन्द्र बनाउने सम्झौता गरेर सदर गरिदियो, किनभने यो भारत र चीनलाई जोड्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्र नेपालको पश्चिम सीमाभन्दा 53 किलोमिटर पूर्वमा पर्दछ। अर्थात् नेपालको पश्चिमी सिमाना दार्चुला जिल्लाको लिम्पियाधुरा हो, त्यसभन्दा 53.12 किलोमिटर पूर्वमा लिपुलेख भन्ज्याङ रहेको छ। यही भन्ज्याङलाई मे 14, 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको अवसरमा चीन र भारतले व्यापारिक बिन्दु बनाउने समझदारी गरी नेपालको सार्वभौमिकतामाथि गम्भीर आँच पुर्याइदिए। यो समझदारीबाट नेपालको सार्वभौम सत्तामा असर पर्ने गरी नेपाली भूमि भारतमा गाभ्ने प्रयास समेत भएको छ। तर यो विषय जति उठ्नु पर्थ्यो अझै उठेको छैन। लेख लेखिएका छन्, पुस्तक तयार भएका छन्, तर त्यसको सुनवाई कसले गर्ने? चिनिया पक्षबाट अनौपचारिक रूपमा यसमा सुधार गर्ने आश्वासन दिइयो भनिए पनि अहिलेसम्म के भइरहेको छ पत्तो छैन। यति बेला सबैको ध्यान डोकलामतिरै छ। नेपाली भूमि दुई मुलुकले अतिक्रमण गरेर भारतीय भएको मान्यता स्थापित गरिदिएका छन्। हामी भने डोकलामतिरै रुलमुलिएका छौँ। नेपालको स्वतन्त्र अस्तित्वमाथि कसैले कसैको पन्जा पर्न नदिने भन्दै आएको चीनले नेपाली भूमिलाई भारतमा सुम्पने काम गर्दा नेपालको कूटनीतिले केही गर्न सकेन। आधा शताब्दीभन्दा बढी समयदेखि कालापानी र सो क्षेत्रमा भएको भारतीय अतिक्रमणको विरोध भइरहँदा नेपालको सबभन्दा भरपर्दो मित्र देशले त्यस्तो काम गरेको छ जुन कल्पना गर्न सकिन्थेन। यद्यपि यो विषय अहिले चर्चा सन्दर्भभन्दा बाहिर छ। चीनले गल्ती महसुस गरेको र उचित समयमा यसलाई सच्याउने आश्वासन दिएको छ। चीन निकटस्थहरू यसै भन्दै आएका छन्। दुई देशबीच समझदारी भएपछि अर्थात् भारत र चीनबीच समझदारी भएपछि नेपाल सरकारले 2015 को सेप्टेम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायको नेतृत्वमा 5 सदस्यीय विज्ञ टोली गठन गरेको थियो। तर त्यो टोलीले कस्तो प्रमाण जुटायो र त्यो प्रमाण भारत र चीनसम्म पुग्यो कि पुगेन अहिले पनि उत्तिकै चासोको विषय छ। किनभने समिति गठन गरेको 3 महिनाभित्र लिपुलेख नेपालकै हो भन्ने प्रमाण जुटाउने जिम्मा दिएको थियो। लिपुलेखमा भारत र चीनबीचको समझदारी जानेर वा नजानेर अझै गम्भीर विश्लेषण आवश्यक छ। किनभने नेपाल र चीनबीच सन् 1961 र सन् 1979 भएको सीमा सम्झौता अनुसार लिपुलेख भन्ज्याङलाई नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु कायम गरिएको थियो। यद्यपि भारतले भने लिपुलेख भन्ज्याङलाई हालसम्म मान्यता दिएको छैन। लिपुलेख भन्ज्याङको बाटो नेपालीहरू तिब्बत प्रवेश गर्ने नाका परम्परागत रूपमै रहँदै आए पनि भारतले उक्त क्षेत्रमा आफ्नो सैन्य गतिविधि बढाएपछि भने नेपालीका लागि लिपुलेख भन्ज्याङ पूर्णतः वर्जित भएको छ। लिपुलेखभन्दा 53 किलोमिटर पश्चिममा पर्ने लिम्पियाधुरा नेपाल भारत सीमा क्षेत्र हो भने लिपुलेख भन्ज्याङबाट व्यापार आदान प्रदान गर्न चीन र भारतले सम्झौता कसरी गर्न सक्छ? यहाँ उठाउन खोजेको विषय भारत र चीनको स्वार्थमा नेपाल र भुटान जस्ता मुलुक कति परिरहने भन्ने हो। डोकलामको विवाद दुई देशको अस्तित्व स्थापित गर्ने रणनीतिक षड्यन्त्र वा खेल मात्र हो, त्योभन्दा बढी केही होइन। उनीहरूबीच युद्धको कुनै सम्भावना छैन, किनभने व्यापारिक साझेदारीमा भारत र चीन एक आपसमा यति नजिकका छन् जसको कुनै लेखाजोखा नै छैन। तर जसरी लिपुलेखलाई भारत र चीनको सीमा मानेर दुई देशले व्यापार बढाउन नेपालको सार्वभौमिकतामाथि बुट प्रहार गरे, भुटानको हकमा पनि त्यही हो। त्यहाँ रणनीतिक र व्यापारिक स्वार्थ लुकेको छ।